आरटीएस एग्रो टुरिज्मको युट्युब च्यानलमा बंगुर फार्म निर्माणको अपडेट यहाँहरूलाई म देखाउन गइरहेको छु। अब बंगुर अलिक व्यावसायिक ढङ्गले गर्नको लागि यसरी खोरहरू पार्ट पार्टमा विभिन्न साइजको, विभिन्न एजको र माउ बच्चा अनि भाले राख्नको लागि यसरी चाहिँ खोरको तयारी हुँदैछ। आगामी दिनमा हामी यसमा बंगुर पनि देखाउनेछौँ। बंगुर खोर देखाउँदै गर्दा बंगुर पनि देखाउनु पर्ने हुन्छ। बंगुरी मदर बंगुर भर्खर हिजो मात्रै ब्याएको बंगुरहरू यो जम्मा 7वटा बच्चाहरू जन्माएको छ। यो खास 10वटा जन्माएको रहेछ, जन्माउनु पर्ने, तर मरेको जन्मेछ। जिउँदो चाहिँ 7वटा मात्रै छ। यो माउ हो। यसले चाहिँ मेरो बच्चाहरूलाई केही गरिदिन्छ कि भनेर आमाले स्वाभाविक रूपमा आफ्नो बच्चाको सेक्युरिटी गर्ने नै भयो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै यो 2 हप्ताको, आजभन्दा ठ्याक्कै 2 हप्ता अगाडि जन्मेको पाठाहरू यो आमा यो यिनीहरू चाहिँ 2 हप्ताको पाठाहरू। अब पाठाहरूलाई चाहिँ भालेलाई चाहिँ खसी पार्नुपर्ने टाइम भइसकेको छ। आमा हो, अघि मैले माउ देखाएँ, त्यसको छोरी हो यो। अनि त्यसको सन्तानहरू यहाँ छन्। यो 2 हप्ताको। यी यता छन्। यिनीहरू चाहिँ त अब 4-5 महिनाकोहरू हो। 4 महिना लगभग भइसक्यो। यिनीहरू अघि मान्छे देख्यो कि यिनीहरूले अब केही खानेकुराहरू पाउँछ कि भन्ने, किनभने यिनीहरूलाई खानेकुराहरू त दिइसकेको छ, तैपनि यिनीहरू खाइराख्न पायो भने खाइराख्ने हुन्छ। पल्लोमा चाहिँ ठुलो बंगुर, दुइटै यो चाहिँ सेल गर्नको लागि तयारी बङ्गुरहरू। यिनीहरू चाहिँ अब कोही माउ पाल्ने बङ्गुर हो, कोही भाले हो। ल यस्तो छ बङ्गुरको सुरुवाती दिनहरू हाम्रो फार्ममा। तपाईँहरूलाई म यो भिडियो यसरी अपलोड गर्न जाँदैछु। हाम्रो फार्मको टेरिटोरीको केही छोटो क्लिप पनि यहाँ जोड्न चाहेँ। यहाँबाट देखिने भ्यूहरू, यो हामीले बाटो साटो कुखुरा फार्म, म तपाईँहरूलाई कुखुरा पनि देखाउन जाँदैछु। तर त्योभन्दा पहिले हामी चाहिँ अर्ग्यानिक आलु थोरै तरकारी, प्याज यसरी देखाउन गइरहेको छु। यहाँहरूले देख्नुहुन्छ यो प्याज हो अर्ग्यानिक। यस्तो छ। अब यहाँ भने तपाईँहरूलाई म देखाउन गइरहेको छु यो 28 दिनको कुखुरा। ठ्याक्कै यो अहिले चाहिँ खास 1 केजी 300 देखि 1 केजी 500 पुग्नुपर्ने। यो लटमा अलिकति केही प्राविधिक समस्याहरूले गर्दाखेरि त्यति राम्रो बढेको छैन। अब अझै 1-2 दिनसम्म यिनीहरूले फर्स्टमा 15 दिन यिनीहरूले 0 नम्बरको दाना खान्छ, अनि अर्को 15 दिन लगभग 1 नम्बरको दाना खान्छ। 1 नम्बरको दाना यिनीहरूको अब 28 दिन भइसकेको छ, करिब 2 दिनको लागि मात्रै बाँकी छ। त्यसपछि भने यिनीहरूलाई 2 नम्बर दाना दिनुपर्छ। त्यसपछि चाहिँ यिनीहरूको ग्रोथ बढ्ने हुन्छ र 45 दिनमा चाहिँ यिनीहरू 2.5 प्लस वेट पुग्नुपर्छ, अनि मात्रै यो कमर्सियल्ली राम्रो हुने हुन्छ, नत्र चाहिँ घाटा हुन्छ। 28 दिनको यो कुखुराहरू, ब्रोइलरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सिल्भर बेरी हो, अस्ति पनि मैले देखाएको थिएँ, अझै सिद्धिएको छैन यो। यो अचार खान अलिक अमिलो मन पराउनेहरूलाई एकदमै राम्रो चिज हो। हाम्रो फार्मल्यान्डबाट वरिपरिको दृश्य। आज चाहिँ एकदमै बादल लागेको छ, पानी पर्ला पर्ला जस्तो भइराखेको छ। यो दृश्य पनि देखाउन चाहेँ। यो बुद्ध चित्तको बिरुवा पनि छ, भर्खर पराउन लागेको छ। यतातिर यो एरोमा प्लान्ट, यो लेमन ग्रास थोरै यसपालि लगाएको छ। अनि यो चाहिँ सिट्रोनेला प्लान्ट,